कम्मरमा छ एउटा खुकुरी, मेरो पालो आएको हो बोक्नलाई,
म भिडियो गर्दै हिँड्छु।
पर्दैन। रावा खोला लिदुङ खोलाको मेल भएको ठाउँ, रावा खोला र लिदुङ खोलाको दोभान। अर्को भाइले पनि रावा खोलाको पुललाई ढोगेर आज पूजामा ढल्नेवाला राँगो चाहिँ एकदमै निराश देखिन्छ। सानो सानो दुईटा परेवाहरूको पनि उषाको मम्मीले नमस्कार गर्दै हुनुहुन्छ। सानो पाठा अमेरिकादेखि आउनुभएको इन्द्र दाईको आमा चाहिँ उहाँ हो, उहाँ नेपाल बस्नुहुन्न। राँगो छिनाउने चाहिँ हाम्रो खगेन्द्र दाजु तयार हुनुहुन्छ। मम्मी पूजा आजको हाम्रो स्पेसल कुक चाहिँ सूर्य दाई। यति भए हुन्छ होला। यो चाहिँ बयर हो, कुखुराको आन्द्राहरू केलाउनु पर्ने भयो कि। मिठो भोक लागिरहेको छ, भुटुवा अनि चिउरा खानु है खानु, मजाले खानु। बल्ल तल्ल खाना अनि तरकारी तयार भयो। काशी मौसम पनि बिग्रिसकेको छ, पानी परिहाल्ला कि जस्तो कि। हेलो एभ्रिवान, आशा छ हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ र म पनि ठिकै छु भन्नुपर्छ। सो आज पनि मैले हजुरहरू सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो आज चाहिँ हामी मसँगै हाम्रो गाउँको धेरैजना दाजुभाइ तथा दिदीबहिनीहरूसँग हाम्रो छिमेकी हरिदास दाईहरूको खोला पूजातिर जाँदैछौँ। सो welcome छ हजुरहरू सबैजनालाई आजको मेरो यो न्यू भ्लगमा, न्यू भिडियोमा। हामी चाहिँ गाउँबाट भर्खरै हिँडेको, हाम्रो पूजा गर्ने ठाउँ रावा खोला अलि तलै पर्छ, केही समय ओह्रालै हिँडेर झर्नुपर्छ। मेरो कम्मरमा छ एउटा खुकुरी अनि मैले अरू सामानहरू चाहिँ केही बोकेको छैन। अलिकति अगाडि केही गाउँलेहरू, दाजुभाइहरू, मामाहरू, भाउजूहरू हुनुहुन्छ, उहाँहरूले सामान बोक्नु भएको छ र मैले पनि उहाँहरूसँगै पालै पालो गर्दै त्यो सामानहरू बोकेर जानको लागि अहिले चाहिँ म खाली नै छु। र यहाँ चाहिँ हुनुहुन्छ हाम्रो रोशनको पापा, रोशनको मम्मी अनि हाम्रो गम्मु मामा पनि आइपुग्नु भएछ। यो चाहिँ बन्दिया हो, पूजा गरेर पूजा ढलेपछि, राँगो ढालेपछि राँगो पोल्नको लागि बोकिएको बन्दिया। उहाँ र म चाहिँ यो बन्दिया पालै पालो बोकेर जानेछौँ। उहाँको हातमा भएको चाहिँ यो के भन्छ, यो भित्र चाहिँ चामल रक्सीहरू हुन्छ, कोसेली। र हाम्रो अगाडि अगाडि दुईजना हिरो हिरो भाइहरू एकदम फुर्तिलो भएर खुसी हुँदै झर्दैछन्। आज हो फेरि स्याटरडे हो, स्कुल पनि छैन। दुईजना हिरो हिरो भाइहरू, हाम्रो रोशनको भाइहरू। तिम्रो नाम लप्सन होइन? अप्सन, यता लप्सन, दुईजनै एकै खालको ड्रेसअप, हिरो हिरो भएर अगाडि हिँडेको पूजा खानलाई। हामी 5-6 जना भइरहेछ। गाउँको अन्य दाजुभाइहरू चाहिँ राँगालाई खेद्दै खेद्दै डोर्याउँदै डोर्याउँदै अगाडि गइसक्नु भएको छ अनि घरको मान्छेहरू पनि अगाडि नै गइसक्नु भएको छ। उहाँहरू तल खोलामा पुगेर पूजाको थान अनि अन्य तयारीहरू गर्नुपर्ने हुन्छ। अब मेरो पालो आएको हो बोक्नलाई,
म भिडियो गर्दै हिँड्छु।
पर्दैन, ल म बोकेँ।
खुकुरीमा
हामी बिस्तारै बिस्तारै झर्दै झर्दै गाउँको पुछार, यो फुर्केली गाउँ,
आधी घन्टा भयो होला हौ। अब यताबाट लग्यो होला आएको
यो चौतारोमा आइपुग्यो यो रोडमा। र अहिले चाहिँ म भारी बोकेर हिँडिरहेको छु। त्यस्तो गरम त छैन, खर हो, बन्दिया हो। घरको मान्छेहरू, दाजुभाइ अनि भान्सेहरू सायद तल खोलामा पुगिसक्नुभयो होला। अनि राँगो चाहिँ अलिक अगाडि नै हिँडाउनु भएको, राँगो त्यति चाँडो हिँड्न सक्दैन, यतिखेर त पुऱ्याउनु भयो होला।
खुसु गर्दै हिँड्यो यिनीहरूले।
बाटो चाहिँ गाडी नै गाडी छ। आम्मा, यहाँ रोशनको मम्मीले भन्दै हुनुहुन्छ, योभन्दा 2-3 साल अगाडि हामीले यहाँ खेती लगाएको, धान रोपेको, तर अहिले चाहिँ यस्तो घारी भएको छ भनेर। भाउजूको आमा बाबुहरूको खेतहरू यो चाहिँ।
यस्तो घारी भएको रहेछ कि भारी एकदमै अल्झाउँदो रहेछ, जोगिँदै जानुपर्ने भयो। त्यो घारी चाहिँ मान्छे पुर्ने छ।
अगाडि छोडिदिउँ न,
म अगाडि हिँड्नु।
भारीसँग उसलाई
रागोलाई हिँडाउने बाटो चाहिँ अहिले हामी हिँडिराखेको बाटो होइन, योभन्दा तल्लो बाटोबाट लानुभयो होला। रागो फेरि जस्तो जस्तो बाटो हिँड्न सक्दैन, जङ्गलको बाटो अप्ठ्यारो पनि, फेरि लडिहाल्यो घाइते भइहाल्यो भने त्यो पूजाको लागि उपयुक्त भएन। त्यो फुर्केली गाउँको बाटोबाट तेर्सी तेर्सो लिएर यताबाट लानुभयो होला सायद। रागो चाहिँ दह्रो दह्रो स्ट्रङ स्ट्रङ पावरफुल दाजुभाइहरू चाहिँ रागो डोहोऱ्याउनको लागि जम्मा भएर अगाडि जानुभएको छ। एक दुई वर्ष अगाडि गाउँको यस्तै खोला पूजामा रागो हिँड्न नसकेर हामीले घरिघरि धेरैजना मिलेर बाटोमा बोक्दै बोक्दै पनि झारेको थियौँ। त्यो यही बाटो हो। त्यतिखेर बाटो यस्तो घारी चाहिँ थिएन, यतिको त, तर बाटो सजिलै भन्नुपर्छ। मान्छेहरू एकदमै कम हिँड्ने बाटो हो। गाउँको अन्य दुईजना हाम्रो दाजुभाइहरू उत्तम दाई अनि उत्तमको आफ्नै फुपू पनि आइपुग्नु भएछ। उहाँहरू हामी अगाडि जान्छौँ, पूजाहरूको मेलोमेसो मिलाउँदै गर्छौँ भनेर कुद्दै हुनुहुन्छ। पूजा ढालेर राँगो ढालिसकेपछि आवश्यक पर्ने हो बन्दिया भनेको। र हिँड्दै हिँड्दै हामी चाहिँ यो रमिते भन्ने ठाउँमा आइपुग्यो। अनि यो ढुङ्गाहरू, यो ठाउँलाई चाहिँ रमिते चौतारो पनि भन्छ। र यहाँबाट पनि उकालो जाने बाटो छ। यो बाटो पनि हाम्रै गाउँतर्फ जाने बाटो हो। र यो उकाली ओह्राली गर्दाखेरि यहाँ आएर बिसाउनुको मजा पनि अलग्गै छ। चिसो खोलाको हावा खाँदै थकाइ मार्नको लागि। र आज हुँदै गरेको पूजा पनि तल देखिरहेको दुईवटा खोलाको मिलन दोभानमै हो। रावा खोला अनि लिदुङ खोलाको मेल भएको ठाउँ, रावा खोला र लिदुङ खोलाको दोभान। र आज हुँदै गरेको पूजा पनि यतैतिर हो गर्ने, अलिकति वारीपट्टि। आज हुँदै गरेको खोला पूजा चाहिँ हाम्रो माथि भिरकुना इन्द्रदाई गाउँको बीच टोल, बैदार टोल, महेश खोपो, सर्वधन राई अनि हरिदास दाई र उहाँहरूको सम्पूर्ण दाजुभाइहरूले गर्नुभएको एकदमै ठुलो पूजा हो। सो आजको पूजामा सायद एकदमै रमाइलो हुन्छ मेरो विचारमा। र
पूजा ढल हेर्नु, मेरो पनि दर्शन
यहाँ हरिदास दाई, हिमु दादा, हाम्रो घेले पुसै,
के गर्नु
उहाँहरूले चाहिँ राँगो काट्नको लागि चाहिने सेउलाहरू काट्दै हुनुहुँदो रहेछ, भाँच्दै हुनुहुँदो रहेछ।
होइन, भ्याउँदैन हौ गर्ने, कालैले ल्याउँछ नि।
ठारो गर्दै गरौँ न,
भाटा खा हुर सुरलाई चाहिँ भाटा खाका
पुगेन भने दाउराहरू पनि खोजौँला न। रोशन भाइको कान्छा भाइले अनि अर्को भाइले पनि रावा खोलाको पुललाई ढोगेर आशीर्वाद माग्दै र हामी चाहिँ खोला झरिसकिएको छ। बगिराखेको खोला थोरै तलतिर, यो चाहिँ रावा खोलाबाट वारिपारी तर्ने झोलङ्गे पुल र दोभानतिर झर्ने बाटो चाहिँ यताबाट छ। म पनि आशीर्वाद लिइराख्नु पर्यो रावा खोलाको। बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ, जोगिँदै जानुपर्ने आवश्यकता। र गाउँको मान्छेहरू धेरै जम्मा भइसक्नु भएको रहेछ। पूजाको तयारी यसो हेर्दा भर्खर भर्खरै देखिन्छ। खोला आइपुग्ने बेलामा बाटो चाहिँ यस्तो छ क्या, भिरै भिर। सो फाइनल्ली हामी चाहिँ रावा खोला दोभानमा झरिसकिएको छ। सबैजना मान्छेहरू पूजाको तयारी गर्दै हुनुहुन्छ। पुर्खाहरू, हाम्रो अङ्कलहरू, फुपूहरू, मामाहरू, दाजुभाइहरू सबै मान्छेहरू धेरै नै जम्मा हुनुभएको छ। प्राय जस्तो गाउँकै हो सबै जस्तो, अनि अलिअलि माक्पातिरबाट पनि आउनुभएको रहेछ। हाम्रो गाउँको सिरानदेखि पुछारसम्मकै मान्छेहरू आउनुभएको रहेछ। पूजाको तयारी भर्खर हुँदैछ र आज पूजामा ढल्नेवाला राँगो चाहिँ बिचरा एकदमै निराश देखिन्छ। यही हो, गतिले रहेछ राँगो चाहिँ। हाम्रो चुचु सेउला भाँच्दै हुनुहुन्छ अनि हाम्रो मुख्य पुजारी आइला ससुरा पनि पूजाको तयारी गर्दै हुनुहुँदो रहेछ। पूजामा राई टोल, छेत्री टोल सबैलाई निम्तो गर्नुभएको रहेछ। हुन पनि हाम्रो गाउँको बीच टोल बैदा टोलको सम्पूर्ण दाजुभाइहरूले गर्न लाग्नु भएको पूजा हो। एकदमै ठुलो, बोलाउनु परि नै हाल्यो।
ओहो, कमाल त काटिएछ कसले हो?
पूजा गर्ने स्थानलाई खार्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ
परमेश्वरी भाकल गरेछ, परमेश्वरी मङ्गल गर्छ, रक्षा गर्ने, क्षमा गर्ने,
र पूजा थान पूजा सुरु गरिसक्नु भएको छ।
भाकल गर्ने परमेश्वरी विधि गर्ने परमेश्वरी लाली बाटी परमेश्वर भाकल ए महेश, महेश दाजुभाइ दुईजना आऊ।
यहीँनिर हो रावा खोला अनि लिदुङ खोला मेल भएको ठाउँ दोभान। हाम्रो केही दाजुभाइहरू चाहिँ यहाँ मजाले खुकुरी उद्याउँदै हुनुहुन्छ राँगाको मासु काट्नलाई, हड्डी खुट्टी छिनाउनलाई, धारिलो बनाउँदै भाइ अनि हाम्रो उत्तम दाई। रावा खोलाको एकदमै चिसो हावा आइराखेको छ। फेरि यो खोलाको छेउछाउ बेसीतिर एकदमै गर्मी हुन्छ। यता चाहिँ हाम्रो हरिदास दाईको पापा आज भइराखेको पूजाको मुख्य पात्र हो। उहाँ पनि बैदा टोलको ज्येष्ठ मान्छे हो भन्नुपर्छ। पूजा गर्दै आजको पूजा एकदमै भव्य, एकदमै सभ्य अनि एकदमै रमाइलो होला जस्तो छ। हाम्रो पूजाको मम्मी हरिदास दाईको पापा, उहाँ चाहिँ हाम्रो मुख्य पुजारी आइला ससुरा अनि हाम्रो महेश फुपू पनि यहाँ पूजा गर्न, पूजालाई सम्पन्न गर्नको लागि गाउँले मात्र नभएर अमेरिकादेखि पनि आउनु भएको छ पूजा गर्नको लागि, जुन एकदमै टाढा हो। र हाम्रो सर्वधन राई चाहिँ विदेशमा हुनुहुन्छ। उहाँले हाम्रो खोला पूजाको भिडियो गर है भनेर भन्नुभएको थियो, मलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यसै कारणले पनि म यो भिडियोलाई बनाउनकै लागि पनि खोला पूजामा झरेको छु। सँगै आफ्नै गाउँको पूजा हो, आफ्नै गाउँको कार्य हो। हरिदास दाई, महेश बाबुहरू भनेको हाम्रो पनि दाजुभाइ। अझ गाउँघरको कार्यहरूमा हामी सबैले बुझेरै पनि सरसहयोग गर्नुपर्ने हुन्छ, खट्नुपर्ने हुन्छ। गाउँमा सबैको आवश्यकता सबैलाई पर्छ। बैदा टोलको सबैजना
भाकल गर्ने दिते पनि परमेश्वरी आज
यहाँ सामेल हुनुहुन्छ।
भुलचुक भयो भने माफ दिनु परमेश्वरी, परदेशी प्रवासीलाई पनि परमेश्वर चित्तको पुर्याइदिनु।
हाम्रो इन्द्र दाईको श्रीमती भाउजू पनि आउनुभएको रहेछ काठमाडौँदेखि। अनि यो पूजा सम्पन्न गर्नको लागि अमेरिकादेखि आउनुभएको इन्द्र दाईको आमा चाहिँ उहाँ हो। उहाँ नेपाल बस्नुहुन्न, अमेरिका बस्नुहुन्छ। आज भइराखेको पूजा चाहिँ उहाँहरूको आफ्नै सासूको भाकल रे, त्यसै कारण पनि उहाँहरू यो पूजामा उपस्थित हुन एकदमै जरुरी थियो छ, एकदमै जरुरी। त्यसै कारण त्यति टाढोदेखि आउनुभएको। आजको पूजा यो बैदा टोले बुहारी खालहरूले गर्नुपर्ने पूजा हो कि क्यारे।
हाम्रो उषाको मम्मी, महेश निनन, पूजाको मम्मी, त्यसै गरी हाम्रो इन्द्र दाईको भाउजू, उहाँहरूको आफ्नै सासूको भाकल रहेको पूजा रहेछ। त्यो भाकल आज पुरा गर्दै हुनुहुन्छ उहाँहरूले। आजको पूजामा हाम्रो गाउँ सिरानदेखि गाउँ पुछारसम्मकै मान्छेहरू हुनुहुन्छ। अलिअलि गाउँ बाहिरको पनि हुनुहुन्छ, माक्पातिरको दाईहरू
यता हामी मेरो भ्लगर भाइलाई पनि देखाइदिन्छु, यो मेरो भाइ।
टन्न हुनुहुन्छ मान्छेहरू। बिस्तारै अब पूजा ढल्दै गएपछि दिउँसो निम्तालोहरू पनि आउनुहुन्छ, रमाइलो हुने भयो आजको दिन। यहाँ भान्साको तयारी पनि हुँदै रहेछ, तरकारीहरू पकाउनको लागि प्याज, धनियाँ, लसुन काट्दै हाम्रो सन्ध्या राई के परे सबिन, तिमी चाहिँ आज चिबिन्दी हो होइन? र हाम्रो हरिदास दाई सिरियसली भएर काममा खटिराख्नु भएको छ। र यो सबै खानपिन, चिसो तातो भान्साको सामग्रीहरू बिस्तारै यो सबै भान्साको सामग्रीहरू केही समयपछि प्रयोग हुन्छ। अहिले तयारी गर्दै हुनुहुँदो रहेछ गाउँले निम्तालुहरूको कोसेलीको झोलाहरू। आजको पूजामा सानो सानो दुईटा परेवाहरूको पनि बलि चढ्दै रहेछ। कुखुराहरू त्यत्तिकै धेरै, तिन चारवटा भालेहरू। उषाको मम्मीले नमस्कार गर्दै हुनुहुन्छ। हाम्रो नन अनि एकदमै ज्याङ्गो राँगो पनि छ। यता सानो पाठा, यो चाहिँ हामी राईहरूको लागि भन्दा पनि हाम्रो छेत्री टोली दाजुभाइहरूको लागि हो। गाउँको दाजुभाइहरू टन्नै हुनुहुन्छ। बिस्तारै पूजा अब अगाडि बढ्दैछ। बिस्तारै अब राँगो अनि यो पाठा भोग दिन लागेको, त्यसै कारण बाती बालेर तयार गर्दै इन्द्र दाईको भाउजू पनि भ्लगर हुनुहुँदो रहेछ। मैले उहाँको च्यानल सब्सक्राइब गरेको छु जस्तो लागेको छ। टाउकोमा आगो बलिराखेको छ। राँगोलाई हान्न लागेको रहेछ। र आजको राँगो छिनाउने चाहिँ हाम्रो खगेन्द्र दाजु हातमा कट्टीसँग तयार हुनुहुन्छ। राँगो उम्केला भाग्ला भनेर धेरैजना मिलेर चारैपट्टिबाट डोरीले कसेर पक्रिराख्नु भएको छ। यता हाम्रो सूर्य दाई, हाम्रो जीवन भाइ, हाम्रो आइसिङ काका अनि पुसैँ र म राँगो ढालेको चाहिँ भिडियो यहाँ जोड्न सक्दिनँ, त्यसको लागि सरी। राँगा ढलिसकेको छ, ब्लड थाप्दै हुनुहुन्छ। र एउटा सानो पाठा, यो पनि खगेन्द्र दाजुले काट्नु हुने रहेछ, तयार गर्दै। फेरि यो पनि हाम्रो खगेन्द्र दाजुले हान्न लाग्नु भएको छ। कस्तो हान्नुहुन्छ, सानो छ, सायद आधी पावर पनि आवश्यकता पर्दैन राँगो हेरी त। सो राँगो अनि बाख्राको पाठा दुईटै ढलिसकेको छ र प्रहार गर्ने हाम्रो खगेन्द्र दाजु राँगोलाई एकै तालमा चाहिँ छिराउनु भएन, छिनाउनु भयो भनौँ न। राँगो एकदमै ठुलो थियो, तर खगेन्द्र दाजुको पनि पहिलो अनुभव अरे ठिक ठिकै हान्नुभयो। मैले राँगो ढालेको पाठा ढालेको दुवै भिडियो चाहिँ गरेको छु। त्यो भिडियो सर्वधन राईलाई पर्सनल रूपमा मेसेन्जरतिर सेन्ड गरौँला। पूजा ढलिसकेको छ, अब बिस्तारै यो राँगालाई हामी सबैजना मिलेर बनाउने छौँ। अनि पाठा चाहिँ हाम्रो छेत्री टोलको मामाहरूले दाईहरूले बनाउनुहुन्छ। उहाँहरूले खाने पाठा हो, हामीले खाने राँगा हो। यहाँ जमात पनि राईहरूकै धेरै छ। मासतिर बिस्तारै अब खानपान पकाउन सुरु गर्न लाग्नु भएको छ हाम्रो भाउजू दिदी बहिनीहरूले। खानपान सुरसारको लागि हाम्रो दिदी भाउजू हाम्रो सिस्टरहरू अघि लिएर आएको बन्दिया, बोकेर ल्याएको बन्दियाको प्रयोग अब हुनेवाला छ। यसैको प्रयोग गरेर चलाउँदै कोइला भोग चढेको कुखुरा परेवाहरू बनाउन थालिसक्नु भएको छ। हाम्रो नेवाल सर, पूर्ण फोपो, निश्चल दाई, सबिन, सूर्य दाई, अन्य दाजुभाइ काका मामाहरू तलतिर राँगो बनाउँदै हुनुहुन्छ। हाम्रो छेत्री ग्रुप दाईहरूले पनि पाठा बनाउँदै हुनुहुन्छ। पूजामा सबैजना खट्दै दिउँसो अब निम्तालुहरू कति बोलाउनु भएको छ, कहाँ कहाँदेखि आउनुहुन्छ, मान्छेको जमात भिड, मान्छेको सङ्ख्या अझै बढ्नेछ। सबैजनाले राँगो पोलपाल गर्दै हुनुहुन्छ र हाम्रो रोशनको मम्मी पनि राँगोको टाउको खुर्किँदै राँगो चाहिँ डढाएर आधै कल्चो भइसकेको छ।
अलि केटे मुटा हट्ने।
पूजा ढल्यो, सबैजनालाई काम गराइमा कष्ट छ, गाह्रो साह्रो, गर्मी छ, तिर्खा पनि लाग्दैछ। त्यसै कारण अब फेरि जाँड बाँडेर जाँडको प्रोग्राम सुरु भएछ। अब जाँड खानेलाई जाँड, जाँड नखानेलाई पनि केही त पक्कै होला। गाउँको अन्य मान्छेहरू पनि आउँदै हुनुहुन्छ बिस्तारै। जाँड त फेरि बाल्टीका बाल्टी छ, ड्रमका ड्रम, कति खाने जाँड। जाँड नखानेहरूलाई के छ त भन्दाखेरि यसो हेर्दाखेरि स्प्राइट रहेछ। सायद भरे निम्तालोहरूलाई पनि पुर्याउनु पर्ने होला। खाना पकाउनुको लागि भातको पान बसाउँदै हाम्रो भाउजू अनि दुर्गा दिदी। अलिकति नरमाइलो कुरो चाहिँ के भने अरू कामहरू ठिकै थियो, अहिले आएर हिमु दादा र मैले चाहिँ यो कुखुराको आन्द्राहरू केलाउनु पर्ने भयो के। जम्मा चारवटा कुखुराको रहेछ। तिर्खा लागिरहेको थियो, चिसो खाइयो, प्यास पनि मेटियो। सबैजनाले काम गर्दै हुनुहुन्छ। राँगोको टाउको तयार भएछ, अब चाहिँ चिल्लो मासु काट्दै हुनुहुन्छ। त्यो राँगा पनि तयार भएछ, चिल्लो खुर्की खार्की गर्दै हुनुहुन्छ अझै पनि। बिस्तारै मध्य दिन भइसक्यो। अहिले चाहिँ हामी सबैजना भएर अलि छिटो छिटो चाँडो चाँडो हतार हतार मासु काट्दैछौँ। म पनि अहिलेसम्म मासु काटिराखेको थिएँ। यहाँनिर थोरै हाम्रो भान्सेनी भाउजू दिदी बहिनीहरूलाई पानी ओसारिदिनु पर्ने भयो। सो उहाँहरूलाई अलिकति सहयोग गरेर फेरि मासु काट्न लागेको। अनि बिस्तारै टाढो टाढोदेखिको निम्तालुहरू पनि आउँदै हुनुहुन्छ। मोयाङ, हबौ, लेवादेखिको मान्छेहरू आउँदै हुनुहुन्छ।
मैले हेरेर आएको छु।
एक आरी मासु काटेर रेडी भइसकेको छ। अब यसलाई पकाउनको लागि मासतिर चुलोतिर लगिदिनु पर्यो। अरू पनि काट्दै हुनुहुन्छ। आजको हाम्रो स्पेसल कुक चाहिँ हाम्रो सूर्य राई, उहाँले कुखुराको मासु पकाइसक्नु भएछ। सरर खाना पनि पाकिसकेको हो कि क्यारे, दुई खड्कोडा खाना यत्रो धेरै बयर टिपेर ल्याउनु भएछ। हामीलाई पनि अलिअलि चाहिँ दिनुहुन्छ होला भाइ। यति भए हुन्छ होला। यो चाहिँ बयर हो, हाम्रो दिदीबहिनीहरूले टिपेर ल्याउनु भएको रहेछ। हुन्छ दाइ, म मासु काट्न जानुपर्ने भयो। म अबौलम्बादेखि आउनुभएको पाहुनाहरू चाहिँ उहाँहरू हो, निम्तालुहरू। अब बयर खाँदै मासु काट्ने हो। मासु काट्ने मान्छेहरूको लाइन बिस्तारै मान्छेहरू चाहिँ यहाँ धेरै नै जम्मा भइसक्यो। हाम्रै गाउँ अन्य गाउँहरूबाट आउनुभएको। यतापट्टि त मासु पाकेर पनि खान सुरु गरिसक्नु भएछ। हाम्रोतिर भर्खर मासु कटाइ चलिरहेछ, पस्काई कुस्काई गरेर खान सुरु गरिसक्नु भएछ। हाम्रो त भर्खर कुखुराको मासु चाहिँ पाकिसक्यो, राँगाको मासु त अन्य ठाउँतिरबाट पनि निम्तो मान्नको लागि पूजामा मान्छेहरू आउँदै हुनुहुन्छ। अब भट्टाभट मासु काट्न सघाउनु पर्यो। म पनि बल्ल तल्ल अब भने बिस्तारै मासु काटिसक्न लाग्यो। मासु काट्दा काट्दा ढाड दुखेर खुट्टा निदाएर अलिअलि बाँकी र अल्प अल्प टुक्रा टुक्रा पार्दै हुनुहुन्छ। यो मासुको थुप्राहरू चाहिँ भरे यहाँ उपस्थित हुनुहुने सबै गाउँलेहरूलाई अलिअलि अलिअलि भाग लगाएर बिलो बाँड्नुहुन्छ। मासु पाक्दै होला, सबैजनालाई भोक पनि लाग्न थालिसक्यो। खाना चाहिँ खाइराखिएको छ, तर तरल पदार्थहरू मात्रै, जाँड भयो, चिसो, स्प्राइट, भोक पनि लागिराखेको, पेट चाहिँ एकदमै अमिलो भइराखेको छ। जाँड छान्दै हुनुहुँदो रहेछ हाम्रो हिमु दादाको मम्मी पूजा। राईहरूको कार्य घरमा पनि, जङ्गलमा पनि, खोलामा पनि जाँड रक्सी नभए कार्य नै सम्पन्न हुँदैन।
जीवनले बोकिहालेको छ कि थाल। मेरो पछि भाइ फेरि खोलामा
खानेको जाँड त एकैछिनमा सक्यो होइन त। यताको टोलीमा चाहिँ भुटुवा खाएर पनि फेरि खानाको प्रोग्राम सुरु गरिसक्नु भएछ। हजुर, हाम्रो चाहिँ बल्ल बल्ल भुटुवा पाकेर सबैजनाले भुटुवा खाँदै हुनुहुन्छ। भुटुवा अनि खाजाको रूपमा चिउरा, जाँड, जाँड नखानेहरूको लागि अलिअलि चिसो होला जाँड। तरकारीको लागि मासु पनि पाक्दैछ, बाँड्नेले बाँड्दै हुनुहुन्छ। म पनि हल्का हेल्प गर्दैछु। तर भोक लागिरहेको अवस्थामा भुटेको मासु अनि चिउरा जाँड रक्सी खाँदा भोक पनि मेटिने, खोलाको चिसो हावासँगै। उहाँहरू दुईजना चाहिँ महेश पोपो, हाम्रो हिरे दाईको पापा, उहाँहरू पनि खाँदै हुनुहुन्छ। ल खानु है खानु, मजाले खानु। काम सकेर बोइदार टोलको बुहारी छोरीहरू खाँदै हुनुहुन्छ। पूजाको मम्मी, पूजा हिमु दादाको मम्मी, महेश फुपू, हाम्रो महेश निनन। मिठो भोक लागिरहेको छ, अब खानुपर्छ भुटुवा अनि चिउरा। दिउँसोको 3 बजिसकेछ। हाम्रो खानापिनाहरू चाहिँ अझै रेडी भएको छैन, अब हुन हुन लाग्यो। सबैजना मान्छेहरू सलबलाइसक्नुभयो, ढिलो भयो भनेर। एकचोटि चिउरा मासुहरू खाइयो, भोक चाहिँ मरिसक्यो। तर घर फर्किने टाइम चाहिँ एकदमै ढिलो हुने भयो। यो पोलिथिनमा पोका पोका बनाउँदै गरेको चाहिँ मासु हो र यो हरेक पोका हरेक घर घरमा एक एक पोकाको दरले बिलो बाँड्नको लागि यसरी तयार पारेको हाम्रो दाजुभाइ गर्दै हुनुहुन्छ। अहिले भर्खरसम्म सकिलो घाम लागिरहेको थियो, एक्कासी मौसम पनि बिग्रिसकेको छ, पानी परिहाल्ला कि जस्तो के। अब खाना तरकारीहरू तयार भएपछि सबैजनाले खाना खाएर अनि यो पूजाको अन्त्य हुन्छ। त्यसपछि सबैजना घर फर्किने काम हुन्छ। सब टाइम धेरै नै ढिलो भइसकेको जस्तो लाग्दैछ। अनि आउनुपर्ने निम्तालुहरू, गाउँको सबै मान्छेहरू लगभग सबै जम्मा भइसक्नु भएको छ। नाक्पा, बागचुवा, हबो, लम्बुवा, हाम्रै बेप्ला गाउँ शिरदेखि पुछारको अलमोस्ट मान्छेहरू यहाँ उपस्थित हुनुहुन्छ प्रत्येक घरबाट। सो अब चाहिँ बल्ल तल्ल खाना अनि तरकारी तयार भएर खानपानको प्रोग्राम सुरु भएको छ। यहाँ टाढो टाढोबाट आउनुभएको निम्तालुहरूलाई चाहिँ खाना दिँदै खाना खाँदै हुनुहुन्छ। धेरैजना बस्नु भएको छ खाना खानलाई। बिस्तारै सबैजना पालै पालो। अहिले चाहिँ म मासु बाँड्दैछु। धेरै जस्तो मान्छेले खाना खाइसक्नुभयो, अब आधाभन्दा अलिक कम बाँकी हुनुहुन्छ। बिस्तारै अब सबैले पालै पालो खानुहुन्छ। कोही कोही त घर पनि हिँड्न थालिसक्नुभयो। लगभग धेरै जसो मान्छेले खाना खाइसक्नुभयो। अब थोरै थोरै भान्से अनि हामी बाँकी छौँ। अब हामी पनि खाना खानेछौँ। त्यसपछि हाम्रो आजको पूजा बिस्तारै अन्त्य हुन्छ। सो आजको पूजा सकेर खानपानहरू सकेर धेरै मान्छेहरू घरतिर लागिसक्नु भएको छ। अब यहाँ हामी केही मान्छेहरू बाँकी छौँ। माल सामान मालमत्ताहरू धुने अनि सरसफाइ गरिसकेर सबै सामान मालमत्ताहरू बोकेर भारी तारी भारी कुम्लोहरू बोकेर हामी पनि घर फर्किनेछौँ। आजको खोला पूजा, आजको पञ्चेउली लगभग सकियो भन्दा पनि हुन्छ। आजको पूजा, आजको कार्यक्रम सामान्य रूपमा राम्रैसँग सम्पन्न भयो भन्नुपर्छ। सो बेलुकीको 4:20 जति जान लागेछ। अब म मेरो भिडियो पनि बिस्तारै अन्त्य गर्न चाहन्छु। सो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला। ममा भएको कमजोरीहरू अनि आफ्नो प्रतिक्रिया जनाउनुको लागि कमेन्ट पनि गर्नुहोला। यदि हजुरहरूमध्ये कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्न चाहन्छु। यति भन्दै आजको मेरो छोटो भिडियो, छोटो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। So bye bye guys. So हामी चाहिँ भैँसीको टाउको बोकेर लाग्यो है त घरतिर। सबैजना बिस्तारै आउनु होला।